So hello everyone, welcome back to my channel MG Vlog. So अहिले चाहिँ 1 बजेर 48 मिनट गयो, भर्खरै हामी खाना खाएर निक्लेको। सो आजको टुर चाहिँ, भ्लग चाहिँ हिँडेरै जानु छ है। अनि आजको स्टोरी चाहिँ सङ्के ढुङ्गामा छ र यसलाई सङ्के ढुङ्गा किन भनेको र यसको कारण चाहिँ के छ सङ्के ढुङ्गा भन्नुमा, म तपाईँहरूलाई त्यो स्टोरी चाहिँ त्यहाँ गएर देखाउँछु। र मेरो साथीहरू पनि हुनुहुन्छ यहाँ, देख्नुहुँदैछ होला है, उहाँले मलाई सपोर्ट। फाइनली है, यो चाहिँ चनामनधोरा, अप्पर चनामनधोरा आइपुग्यो हामी। सो बाइक बुकिङ हो, यो पनि एउटा अब हाम्रो अन्डर रम्बुकै पर्छ है। हेर्नुहोस् है, यहाँ साथीहरू है, यहाँ दादा, यिनीहरू चाहिँ साथीहरू हो, कसै दाजु पनि होला, कसै भाइ पनि होला, मलाई त देखिहाल्नु भयो है। सो हामी जाँदैछु यहाँ, यहाँबाट हाम्रो दादाको घरहरू हो। बिस्तारै जान्छु हामी। यहाँबाट चाहिँ तपाईँको 6 नम्बर भन्ने बाटो जान्छ है, कुनै बेला आउनुभयो भने जानुहोस् यता। सो जीवेश, कस्तो भइरहेको छ आज तिमीलाई?
आज एकदम रमाइलो फिल भइरहेको छ।
रमाइलो है, यता हेरेर हाँसिदिनुहोस् न एकताल।
रमाइलो भइरहेको छ।
रमाइलो है। उसको हाँसो सुनेर चाहिँ अब छिमेकीको बच्चा पनि डराउँछ, अब कस्तो हाँस्छ होला तपाईँहरूलाई के भन्नु है। यो त जस्ट इन्टरटेनमेन्ट मात्रै है। धेरै सपोर्ट गर्छ मलाई।
सेमलीको झिल पनि देखिन्छ।
सबैले अब सेमली गयो, चनामनधोराको भ्यू पनि देख्नुहुन्छ। र अब चाहिँ म 800को करिब छ है गाइस, 800 सब्सक्राइबरको करिब छ है। छिटोमा छिटो है 800 पनि तपाईँहरूले मलाई पुऱ्याइदिनुहुन्छ भन्ने म आशा राख्दैछु है। यस्तो गाउँको है, यस्तै त हुन्छ है हाम्रो गाउँ है। यहाँ पनि हाम्रै गाउँ हो एउटा, तलतिर घर।
फर्सीको बाटो बाटो है।
इस्कुस है, इस्कुस देखिहाल्नु होला, बोट इस्कुसको बोट, इस्कुस त छैन रहेछ, बोट मात्रै रहेछ। अस्ति सेलेमेन्डर लेकमा त्यस्तै भयो नि, सेलेमेन्डरै त थिएन, त्यो पोस्टर मात्रै थियो, त्यसमै सन्तोक गर्नु। अब हामी पहिला सानैदेखि ब्यारिङ गाडी, ममको गाडी सबै खेलेको र अहिले चाहिँ भत्केर चाहिँ यस्तो भएको छ। र यसमा चाहिँ अब इन फ्युचर है मेन्टेन हुन्छ होला भन्ने आशा राख्दैछु। हामी एउटा सानोबडे है झरना, वाटरफल तपाईँहरूलाई त्यो पनि देखिहाल्नु होला है। वाटरफल्स कस्तो छ तपाईँलाई? होप you guys है इन्जोय। यहाँ भाइ आउँदैछ, दामी छ है सानोबडे।
र यो गाडी चाहिँ साह्रै सुधो छ है। यो गाडी चाहिँ साह्रै सुधो छ, कहीँ जाँदैन।
यो गाडी चाहिँ है साह्रै सुधो छ, कहीँ जाँदैन, यहाँ घुम्नु पनि जाँदैन, यहाँको यहीँ बसिरहन्छ है। तपाईँले चाहिँ शिव मन्दिर देख्नु हुँदैछ होला है। यहाँ चाहिँ पहिला हामी सानोमा हुँदा चाहिँ पुरा आउँथ्यो क्या, साथीहरूसँग आउँथेँ है, घुम्थेँ, मजा आउँथ्यो। तर अहिले चाहिँ अब त्यस्तो छैन, अब आफ्नो आफ्नो लाइफमा आफू आफै व्यस्त हुँदैछ। यहाँतिर चाहिँ पुरा आएको यो शिव मन्दिर हो चनामनधोराको, राम्रो छ यो मन्दिर है। यहाँ अब मेमोरिज, ओल्ड मेमोरिज याद आयो गाइस मलाई त है, ओल्ड मेमोरिज पहिलाको यादहरू आयो। सो फिलहाल चाहिँ यो नयाँ बाटो निकालेको, तर एक्चुअली चाहिँ अब है यहाँ चाहिँ पहिरो गएछ। मेबी इन फ्युचरमा यहाँ देख्नुहुँदैछ हिँडेको है, त्यहाँ पनि बाटो आउँछ। हामी चाहिँ धैर्य राख्नुपर्छ है गाइस, आउँछ है बाटो चाहिँ। यो घर चाहिँ पहिलाको हाम्रो एमपी है, श्री आरबी राईज्यूको हो। हाम्रो पहिलाको। यो सुधो गाडी है, यो कहीँ डुल्दैन पनि, घुम्दैन पनि है, सुधो छ यो गाडी। सो फाइनली चाहिँ हामी चाहिँ दुईवटा बाटो छुटेको छ है, खोलाहरू देखिहाल्नु होला। सानोबडे हिँडेर जानुपर्छ। अन्त यो उकालो चाहिँ बस्ने धोरा जान्छ, बाटो नबनी छ यसलाई, अब अझै कम्प्लिट हुन्छ। हाम्रो डेस्टिनेसन चाहिँ यता हो है, उता जानुपर्छ है।
म पनि हिँडेको अब यो तेर्सो 4-5 वर्ष बेसी भयो।
आफ्टर, म त आफ्टर मेबी म चाहिँ 6-7 वर्ष बाद चाहिँ यो तेर्सो हिँडेको होला हौ है बुवा, हामी है 6-7 वर्ष बाद चाहिँ यो तेर्सो जाँदैछौँ। अब कति भएको थियो नआएको क्या, अब कति अब भनौँ न सानोमा देखेको थियो, अब अहिले चाहिँ कस्तो भएको छ, कस्तो बाटो छ त्यो पनि थाहा छैन। हेरौँ है कस्तो छ।
हो। यहाँ चाहिँ हाम्रो अब गार्डनको लेबरहरूले चाहिँ रेस्टहरू गर्छ, उहाँको सामानहरू राख्छ, देखिहाल्नु होला। यहाँबाट चाहिँ अब यहाँ चाहिँ एउटा हाम्रो चियापत्ती तौलिने काम गर्छ। यहाँबाट माथि फ्याक्ट्री लान्छ, फ्याक्ट्रीबाट त्यहाँ बनिन्छ, त्यहाँबाट चाहिँ फाल्टो फाल्टो जग्गा एक्सपोर्ट गर्छ। यहाँ मिरिङ त्यो सङ्के ढुङ्गा जाँदैछु। अन्त
अब योहरू चाहिँ होइन, पहिला पहिला सानोमा सुनेको जस्तो लाग्छ।
यो तपाईँले सुन्नुहुँदैछ होला है, किराहरू कराएको लाइकुरी है यसलाई चाहिँ नेपालीमा।
गाईकुडी भन्छ,
मजा लाग्छ। यो रुखमा एउटा टालेर बसेको किरा हुन्छ, रुखै कलरको, सानो सानोमा पक्रेर हामी सुनिरहन्थ्यौँ। सो अहिले चाहिँ अब त्यस्तो उयो पनि छैन।
बहुत बात सुनेको छ।
बहुत बहुत बात अब घाम लाग्यो, पानी परे परेर घाम लाग्छ नि, त्यति बेला चाहिँ यसको आवाज पानी त अघि नै भनिदिइहालेँ मिलिङ भनेर। अब चाहिँ यो ओह्रालो कता कता हो?
यो
ओह्रालो हो स्योर। सो
मिलिङ यहाँ पुग्दैन, तल निस्किन्छ
यो सर्टकट जानुपर्छ है। अब हामी चाहिँ यो ओह्रालो है।
तल
अब चाहिँ यस्तो जुगा पनि लाग्नु सक्छ नि यहाँ। सो यसो हेर्दा त बुबु छैन होला नि यहाँ जुगा। सो यस्तो छ बाटो। गाइस हेरिहाल्नुहोस् होला है यहाँ यो चाहिँ लिच है, जुगा लागेको। आज चाहिँ भाइकोमा कतिवटा लागेको छ?
12वटा जस्तो लाग्यो।
12वटा जति है। तपाईँकोमा जेप्स
चारवटा लागेको छ, चारवटा।
लागेको छैन रहेछ, उसलाई डायबिटिस रहेछ है।
चारवटा लागेको छ मलाई हो।
यस्तो हुन्छ है अब्बी जुगा।
यो चाहिँ हो, मोटो मान्छेले छिटो खाँदो रहेछ।
हाम्रो त खुन पनि छैन, यस्तो खुट्टा मधेसको कडा बेच्दैछ, खुट्टा नदेखाङ होला है। उता चाहिँ सो खै हाम्रो साथी हराएछ उहाँ। सो उहाँ चाहिँ आउनु हुँदैछ जिवेश, ए छोडेछ है।
गाउँको लेबरहरूको उयो पनि देखाइदियो मेहनत।
हाम्रो देखिहाल्नु होला है यहाँ है लेबरहरू यस्तो यस्तो मिहिनेत गर्नुपर्छ नि यहाँ है। तर पनि अब खुसी छौँ हामी।
उयो भित्र उयो जाउँ भनेको
गाइज फाइनल्ली अब म चाहिँ भित्रै पस्नु चाहिँ सक्दिनँ होला, किनभने म अलिकति मासुहरू खाइकन आएको छु है। बाहिरबाट जति सक्दो तपाईँहरूलाई म राम्रो देखाउने कोसिस गर्छु, किनभने त्यो चाहिँ एउटा पवित्र स्थान पनि हो। अरूले मानोस् नमानोस्, तर हाम्रो भ्याली, हाम्रो यो जुन चाहिँ अब पुर्खाहरूले चाहिँ मान्छ यो चाहिँ एउटा पवित्र स्थान हो भनेर। सो हामी पनि त्यहीलाई फलो गर्छौँ। सो हामी तिनीहरूको बोली है, तिनीहरूले भनेको कुरालाई चाहिँ रेस्पेक्ट गर्छौँ र चाहिँ हामी पनि त्यही फलो गर्दै गएको छौँ है। सो यो तलको चाहिँ तपाईँको मिरिङ र सिएमडी जोड्ने एउटा पुल हो। यो पनि अहिले भत्किएर गइरहेको छ। सो यसको मर्मत पनि भएको छैन, इन फ्युचर हुन्छ होला यो पुल। हेर्नुहोस् है, यहाँ पनि हेर्नुहोस् है, मलाई धेरै सपोर्ट गर्छ है उहाँहरूले चाहिँ, त्यसमा हेल्प गर्छ है मलाई। एक्लै त मलाई गाह्रो लाग्छ, म चिन्थिनँ पनि। सो मेरो साथी है दादाहरूले चाहिँ एकदमै हेल्प गर्छ है मलाई। सो म मनबाट धन्यवाद भन्छु उहाँहरूलाई। नपस्छ भन्दैछ, अलर्ट गर्दैछ, म बाहिरबाट देखाउँछु है। सो देखिहाल्नु होला, यो चाहिँ मन्दिर हो है। म भित्र त पस्दिनँ। यो तपाईँले देख्नुहुँदैछ यो टनल। सो फर्स्टली चाहिँ म गर्छु यहाँ यो टनल देख्नुहुँदैछ, यो टनल
भन न, पङ्खा उडेको भन्छ।
शङ्खा है। यो चाहिँ पहिला यहाँ ड्याममै थियो अरे क्या। सो यहाँ ड्याममै हुनुको कारण चाहिँ यहाँ अब मान्छे हामीलाई हाम्रो रम्बुक कमान चाहिँ सानोदेखि चाहिँ पहिलादेखि चाहिँ जेफ्रीले है ब्रिटिसले रुल गरेको हो। सो उहाँले चाहिँ लेबरहरू पुरा भुल्यो, गाछहरू माऱ्यो भन्दा चाहिँ यहाँ चाहिँ सेतो कलर लगाइदिएको अरे। यो तपाईँको यो चुना देख्नुभयो होला है, सेतो सेतो। यो चाहिँ अब ड्याम्मै ड्याम्मै गाडेको थियो अरे। यहाँबाट चाहिँ बेलुका राति चाहिँ त्यही दिन चाहिँ निक्लेर उडेर गएको भन्छ। यो चाहिँ एउटा बेस्ड अन ट्रुथ स्टोरी है।
अलिक जुम कम्ती गर,
सो हेर्नुहोस् है,
कम्ती गर, कम्ती गर, कम्ती गर।
यो चाहिँ कतिजनाले बिलिभ गर्दैन भने आउनुहुन्छ, तर एउटा यस्तो हो कि चोखो उहिले आउनुपर्छ है यहाँ चाहिँ। देखियो, भित्रै त म जानु सक्दिनँ किनभने यो त एउटा पवित्र स्थान हो।
खाना खाएर आएको छौँ।
भातसात मासु सासुमा लटपट छौँ है, त्यसै त यस्तो बनाइदिएको होइन। यहाँतिर हेरिहाल्नुहोस् होला है।
बाटोबाट चाहिँ हामीले है।
सो एउटा खुसी पनि लाग्यो यो तपाईँहरूलाई देखाएर है। यसको भ्यूहरू चाहिँ यस्तो छ, यहाँबाट चाहिँ उडेर गएको भन्छ। यो चाहिँ ट्रुथ स्टोरी हो है। म तपाईँलाई जुम गरेर देखाइदिन्छु कस्तो चाहिँ थियो होला है, तपाईँले आफै सोच्नुहोस्। यो तपाईँहरूले देख्नु हुँदैछ है, शङ्खे ढुङ्गा चाहिँ यसलाई भन्छ। यो चाहिँ अब हाम्रो जेनेरेसनको चाहिँ होइन, हाम्रो बाजे बोजूको जेनेरेसनको हो। र यहाँ चाहिँ अब ड्याममै थियो अरे त्यहाँ कालो, अन्त कुल्लीहरूले चाहिँ अब साह्रै गाछ माऱ्यो भनेर चाहिँ साहेबले चुना लगाइदिँदा चाहिँ है, म्यानेजरले चुना लगाइदिँदा चाहिँ उडेर गएको भन्छ है।
हाल्दैन।
अन्त यो चाहिँ ट्रुथ स्टोरी हो। यहाँतिर अब सिँढीहरू पनि छ, तपाईँले देख्नुहुँदैछ यो सिँढीहरू अहिले कुरिरहेको छ। सो म भित्र चाहिँ जानु सक्दिनँ किनभने मैले अब मासुहरू खाइकन आएको छु है। सो हाम्रो बाजेहरूले अब एउटा पवित्र स्थान भन्छ, सो तिनीहरूको कुरालाई हामी इज्जत गर्दै हामी भित्रै चाहिँ जाँदैनौँ है। सो अब तपाईँहरूले है यदि मेरो भिडियोलाई राम्रो लाग्यो भने सेयर र लाइक गरिदिनुहोस्। अन्त अझै राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब र बेल नोटिफिकेसन अन गरिदिनुहोस् है। Thank you है guys for watching. Bye bye.